दर्शकबिन, चैत्रको 29 गते काठमाडौँको एक गेस्ट हाउसमा एक युवतीको शव सडेको अवस्थामा फेला पर्यो। त्यो लास थियो नुवाकोटको सूर्यगढी नगरपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँको बालाजुमा बस्दै आएकी 28 वर्षीय बिमला तामाङको। बिमलाका श्रीमान रोजगारीको लागि विदेशमा छन्। यता बालाजुमा भने बिमलाले सानो होटल चलाउँथिन्। बालाजु क्षेत्रमै धादिङ घर भएका पूर्व भारतीय सैनिक रामचन्द्र पन्तले पनि एउटा सानो तरकारी व्यवसाय गर्थे। बालाजुमै व्यवसायको क्रममा बिमला र रामचन्द्रको चिनजान भयो। बिस्तारै दुवैजनाको हिमचिम बढ्न थाल्यो। दुवैजनाले एकअर्कालाई प्रेम गर्न थाले। उनीहरूको प्रेम झाँगिँदै गेस्ट हाउसको कोठासम्म पुग्न थाल्यो। बेला बेलामा उनीहरू अवैध सम्बन्ध राख्न काठमाडौँको सहारा गेस्ट हाउससम्म पुग्थे। कहिले उनीहरू घन्टौंसम्म बस्थे भने कहिले गेस्ट हाउसकै कोठामा रात बिताउँथे। उनीहरूको अवैध माया साट्ने ठाउँ बनेको थियो काठमाडौँको सहारा गेस्ट हाउस। उनीहरूको अवैध सम्बन्ध र अनैतिक क्रियाकलापको बारेमा दुवैका परिवार जानकार भइसकेपछि परिवारमा खैला बैला मचियो। उता विदेशमा रहेका बिमलाका श्रीमान पनि तनावमा, यता रामचन्द्रको परिवार पनि तनावमा। यही खैला बैलाको बीचमा बिमलाले श्रीमानले पठाएको नगद र केही गरगहना लिएर रामचन्द्रसँग भागिन्। बिमला भागेको केही दिनमा बिमलाका माइती पक्षले बिमलालाई खोजिदिन भन्दै बालाजु प्रहरीमा निवेदन पनि दिए। यो अवैध जोडी भने भारततर्फ भागिसकेको थियो। केही समयको भारत बसाएपछि फेरि उनीहरू काठमाडौँ फर्किए। पुनः उनीहरू काठमाडौँको सहारा गेस्ट हाउसमा बस्न थाले। प्रहरीलाई रामचन्द्रले दिएको बयान अनुसार चैत्र 11 गते बिमला र रामचन्द्रको झगडा सुरु भयो। उनीहरूको झगडा हात हालाहालसम्म पुग्यो। रामचन्द्रले प्रहरीलाई दिएको बयान अनुसार बिमलाले पहिले नै झोलामा ढुङ्गा राखेर आएकी थिइन्। त्यही ढुङ्गाले रामचन्द्रको आँखामा हिर्काइन्। रामचन्द्रको आँखामा चोट लाग्यो। त्यही रिसको आवेगमा रामचन्द्रले अन्धाधुन्दा बिमलामाथि प्रहार गर्न थाले। त्यही ढुङ्गाले टाउकामा प्रहार गर्दा बिमलाको ज्यान गयो। बिमलाको मृत्यु भएको थाहा पाइसकेपछि रामचन्द्र त्यहाँबाट भागे। बिमलाको साइड ब्यागमा लगाउने तालचा खोलेर उनले गेस्ट हाउसको ढोकामा लगाइदिए। त्यसपछि फेरि उनी भारततर्फ भागे। चैत्रको 11 गते घटेको घटना 18 दिनसम्म कसैलाई थाहा भएन। बिमलाको शव सडेर गनाउन थालेपछि छिमेकीले के को गन्ध हो, यो कोठामा के भएको छ भनेर सहारा होटेलका सञ्चालकलाई जानकारी गराएपछि प्रहरी र जनप्रतिनिधिको रोहबरमा ढोका खोलिएको थियो। ढोका खोल्दा अर्धनग्न अवस्थाको सडिसकेको बिमलाको शव भेटिएको थियो। हत्यापछि भागेका रामचन्द्रसम्म पुग्ने प्रहरीसँग यथेष्ट प्रमाण भने थिएन। धुजा धुजा पारी च्यातेर फालिएको एसबीआई बैंकको चेक र सीसीटीभी फुटेजको आधारमा रामचन्द्रको प्रहरीले पहिचान गर्यो। हत्यापछि फरार रहेका रामचन्द्रलाई नागढुङ्गाबाट प्रहरीले 30 गते पक्राउ गरेको छ। घटना भएको 18 दिनसम्म गेस्ट हाउसको ढोका किन खुलेन भन्ने विषयमा सञ्चालकमाथि सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।